प्राकृतिक विनाश र मानव अस्तित्वको सङ्कट। प्रकृति बिनाको मानव अस्तित्व जग बिनाको महल जस्तै हो। 1। विज्ञानको दम्भ र प्रकृतिको चित्कार। मानिसले सोध्यो, मैले प्रविधि बनाएँ, मैले पहाड फोरेँ, मैले नदीको बाटो मोडिदिएँ, म कति शक्तिशाली भएँ। तर प्रेम गुरुङको दर्शनले भन्छ, तिमीले प्रकृतिलाई जितेको होइनौ, तिमीले आफ्नै विनाशको बाटो खनेका हौ। हामीले विज्ञानलाई प्रकृतिभन्दा माथि राख्ने गल्ती गर्यौं। हामीले रुख काट्दा त्यसलाई केवल दाउरा देख्यौं, तर त्यसले दिने प्राणवायु अक्सिजन बिर्सियौं। हामीले नदीलाई ढल बनायौं र माटोलाई सिमेन्टले ढाकिदियौं। आज हामीसँग चिल्ला सडक त छन्, तर फेर्ने स्वच्छ हावा छैन। हामीसँग पिउने मिनरल वाटर त छ, तर धरतीको शुद्ध पानीको मुहान हामीले सुकाइसक्यौं। 2। प्रविधिको फोहोर र आधुनिक महामारी। हामीले प्रयोग गर्ने मोबाइल, कम्प्युटर र विद्युतीय सामग्रीहरू जब पुराना हुन्छन्, ती कहाँ जान्छन्? ती सबै यही धरतीको पेटमा ई-वेस्ट, ई-वेस्ट बनेर भरिएका छन्। विषाक्त धरती। प्रविधिबाट निस्कने रसायनले माटो र पानीलाई विषाक्त बनाउँदैछ। त्यही माटोमा फलेको अन्न खाएर आज मानिसहरू क्यान्सर जस्ता भयानक रोगको शिकार भइरहेका छन्। नयाँ रोगको जन्म। प्रविधिले सुविधा त दियो, तर यसले मानिसको शरीरलाई यति कमजोर बनाइदियो कि आज एउटा सानो भाइरसले पनि संसारलाई ठप्प बनाइदिन्छ। प्रकृतिबाट टाढा हुनु भनेको रोगलाई निमन्त्रणा दिनु हो। 3। जलवायु परिवर्तन, प्रकृतिको अन्तिम चेतावनी। आज कतै अचाक्ली गर्मी छ, कतै हिमाल पग्लेर बाढी आइरहेको छ। यो प्रकृतिको रिस होइन, यो त प्रकृतिको चेतावनी हो। प्रेम गुरुङको दर्शन अनुसार जब मानिसले प्रकृतिको मर्यादा नाघ्छ, तब प्रकृतिले आफ्नो सन्तुलन आफै मिलाउँछ। हामीले प्रविधिलाई एसी एसी बनाउन प्रयोग गर्यौं, तर बाहिरको वातावरण यति तातो बनायौं कि अब एसीले पनि काम गर्न छोड्दैछ। हामीले प्रकृतिको नियम तोड्यौं, अब प्रकृतिले हाम्रो अस्तित्व तोड्दैछ। 4। कङ्क्रिटको जङ्गल र हराएको शान्ति। सहरका गल्लीहरूमा मानिसहरू घरै घरको बीचमा थुनिएका छन्। बालबालिकाले चराको चिरबिर होइन, हर्नको आवाज सुनेर बिहान बिताउँछन्। मानसिक तनाव। जब मानिसले हरियो वनस्पति र खुल्ला आकाश देख्न पाउँदैन, उसको मस्तिष्कमा तनाव, स्ट्रेस बढ्छ। आजको डिप्रेसन र एन्जाइटीको मुख्य कारण हामी प्रकृतिबाट अलग्गिएर यो सिमेन्टको बाकसभित्र कैद हुनु हो। प्रकृति नै परमेश्वर। प्रेम गुरुङ भन्नुहुन्छ, मन्दिर, मस्जिद वा गुम्बा जानु अघि एकपटक शान्त भएर रुखको फेदमा बस्नुहोस्। त्यहाँ तपाईँले जुन ईश्वर पाउनुहुनेछ, त्यो कुनै ढुङ्गामा होइन, प्रकृतिको हरेक कणमा जीवित छ। 5। समाधान, प्रकृतिमा फिर्ता, ब्याक टु नेचर। हामीले विकासलाई रोक्नु पर्दैन, तर विकासलाई प्रकृति मैत्री बनाउनु पर्छ। वृक्षारोपण होइन, वृक्ष संरक्षण। एउटा नयाँ बिरुवा रोप्नुभन्दा 100 वर्ष पुरानो रुख बचाउनु ठूलो धर्म हो। पुर्खाको प्रविधि। हाम्रा पुर्खाहरूले कुवा खन्थे, चौतारी चिन्थे र वनको रक्षा गर्थे। उनीहरू पढेलेखेका थिएनन् होला, तर उनीहरू प्रकृति साक्षर थिए। हामीले उनीहरूबाट सिक्नुपर्छ कि प्रकृतिलाई नबिगारी कसरी बाँच्न सकिन्छ। अध्याय 4, कोलम्बसार चिन्तन। विज्ञानले हामीलाई आकाशमा उड्न सिकायो, तर जमिनमा कसरी टेक्ने भनेर सिकाउन सकेन। प्रेम गुरुङको यो दर्शनले भन्छ, यदि तिमी पृथ्वीलाई बचाउन सक्दैनौ भने तिम्रो कुनै पनि प्रविधिले तिमीलाई बचाउन सक्ने छैन, प्रदान गर्नेछ। अध्याय 4, पूर्णता, प्राकृतिक विनाश र मानव अस्तित्वको सङ्कट। 6। आधुनिक कृषि र प्रविधि, माटोमा हालिएको सुस्त विष। आज हामीले प्रविधिलाई खेतीपातीमा पनि जोडेका छौँ, तर कुन मूल्यमा? प्रेम गुरुङको दर्शनले भन्छ, हामीले माटोलाई आमा होइन, मेसिन ठान्यौँ। रसायनको खेती, उत्पादन बढाउने नाममा हामीले यति धेरै रासायनिक मल र विषादी प्रयोग गर्यौं कि माटोको जीवन्तता नै समाप्त भयो। प्रविधिले सिँचाइ र ट्र्याक्टर त दियो, तर माटोको मुटुमा बस्ने ती साना जीवहरू, गडेउला आदि मारिदियो। भविष्यको अनिकाल। आज हामीले जे अन्न खाइरहेका छौँ, त्यो पोषण होइन, केवल पेट भर्ने माध्यम मात्र हो। यसले गर्दा मानिसको शरीर भित्रभित्रै मक्किएर गइरहेको छ। प्रविधिले उब्जाएको यो विषाक्त अन्नले गर्दा नै आज घर घरमा अस्पतालका रिपोर्टहरू थुप्रिएका छन्। 7। जलस्रोतको विनाश र भविष्यको पिउने पानीको युद्ध। विज्ञानले समुद्रको नुनिलो पानीलाई पिउने बनाउने कुरा त गर्छ, तर हाम्रा आफ्नै कलकल बग्ने खोला र जरुवाहरूलाई सुकाउने काम पनि प्रविधिले नै गरेको छ। पानीको बजारीकरण। हिजोसम्म गाउँको धारा र पँधेरोमा सित्तैमा पाइने पानी आज प्लास्टिकको बोतलमा कैद भएको छ। यो प्रविधिको उपलब्धि होइन, यो त लज्जा हो।
सभ्यताको अन्त्य। इतिहास साक्षी छ, जुन सभ्यताले पानीको सम्मान गरेन, त्यो सभ्यता बालुवामा बिलायो। यदि हामीले डोजर लगाएर मुहानहरू भत्काउने र प्रविधिको फोहोर नदीमा मिसाउने काम रोकेनौँ भने अबको युद्ध जमिनका लागि होइन, एक घुट्की पानीका लागि हुनेछ। 8. सन्तुलित विकास, सस्टेनेबल डेभलपमेन्टको मानव दर्शन परिभाषा। धेरै विद्वानहरू सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छन्, तर प्रेम गुरुङको दर्शनले यसलाई एकदमै सरल भाषामा यसरी परिभाषित गर्छ: त्यो मात्र विकास हो जसले नाति नातिनाका लागि पनि यो धरतीलाई बस्न योग्य छोड्छ। साधनको सीमा। हामीले यो बुझ्नुपर्छ कि प्रविधि असीमित हुन सक्छ, तर प्रकृतिका स्रोतहरू सीमित छन्। त्यसैले विकास भनेको सिमेन्टको जङ्गल ठड्याउनु मात्र होइन, बरु एउटा रुखको छहारीमा बसेर सास फेर्न सक्ने वातावरण बचाउनु हो। सन्तुष्टि र लोभको भिन्नता। प्रविधिले मानिसको आवश्यकता पूरा गर्न सक्छ, तर उसको लोभ कहिल्यै पूरा गर्न सक्दैन। जबसम्म मानिसले आफ्नो लोभलाई मानव दर्शनको तराजुमा जोख्दैन, तबसम्म कुनै पनि विकास दिगो हुन सक्दैन। 9. निष्कर्ष। प्रकृतिको काखमा फर्किने अन्तिम मौका। अभिभावक र युवाहरू, याद राख्नुहोस्, प्रविधि तपाईँको दास हुनुपर्छ, मालिक होइन। र प्रकृति तपाईँको आमा हो, केवल एउटा स्रोत मात्र होइन। प्रेम गुरुङको सन्देश छ, यदि तिमीले आज एउटा खोलाको सफाई गर्यौ भने तिमीले आफ्नो छोराको भविष्यको एउटा तिर्खा मेट्दैछौ। यदि तिमीले आज एउटा रुख बचायौ भने तिमीले आफ्नो नातिको लागि एक मुठी सास जोगाउँदैछौ। अध्याय 4, कोलम्ब अन्तिम निचोड। हामीले आकाशमा रकेट उडाउनुभन्दा पहिले जमिनमा एउटा बिरुवा उमार्ने क्षमता राख्नुपर्छ। विज्ञानले हामीलाई कसरी बाँच्ने भनेर सिकाउला, तर मानव दर्शनले मात्र किन र कसका लागि बाँच्ने भनेर सिकाउँछ। अब अध्याय 5मा प्रवेश गरेका छौँ। यो अध्यायले हाम्रो समाजको सबैभन्दा संवेदनशील इकाइ परिवार र प्रविधिले त्यसमा पारेको डिजिटल दरारको चिरफार गर्नेछ। तपाईँको दर्शनको सारलाई समेट्दै अध्याय 5 यसरी अगाडि बढ्छ। अध्याय 5, मानवीय सम्बन्ध, डिजिटल दूरी र परिवारको पुनर्जागरण। संसारसँग जोडिने होडमा हामीले आफ्नै घरका मान्छेलाई चिन्न बिर्स्यौँ। 1. एउटै सोफा, अलग अलग संसार। आजको एउटा सामान्य परिवारको साँझ कस्तो हुन्छ? श्रीमान एकातिर बसेर मोबाइल चलाउँदैछन्, श्रीमती अर्कोतिर फेसबुकमा व्यस्त छिन् र बच्चा अर्कै कुनामा बसेर अनलाइन गेम खेलिरहेको छ। एउटै कोठामा भएर पनि उनीहरूबीच कुनै संवाद छैन। प्रेम गुरुङको दर्शनले सोध्छ, के यो घर हो कि कुनै साइबर क्याफे? हामीले प्रविधिलाई मान्छे मान्छे जोड्न ल्याएका थियौँ, तर यसले त एउटै रगतको नाता भएकाहरूलाई पनि अपरिचित बनाइदियो। हामीलाई हजारौँ माइल टाढाको मान्छेले के खाँदैछ भन्ने थाहा छ, तर आफ्नै छेउमा बसेको जीवनसाथीको मनमा के पीडा छ भन्ने थाहा छैन। 2. लाइकको भोक र मायाको अभाव। आज मानिसहरू सामाजिक सञ्जालमा अरूले दिने एउटा लाइक र कमेन्टमा आफ्नो खुसी खोजिरहेका छन्। देखावटी जीवन। हामीले परिवारको खुसीभन्दा पनि परिवार खुसी छ भनेर अरूलाई देखाउनमा बढी समय खर्चिन थाल्यौँ। संवेदनाको मृत्यु। जब हामी वास्तविक संवाद छोडेर इमोजी, इमोजी र स्टिकरमा भावना साट्न थाल्छौँ, तब बिस्तारै हाम्रो हृदयको गहिराई हराउँदै जान्छ। डिजिटल मायामा न त न्यानोपन हुन्छ, न त भरोसा। 3. डिजिटल दरार र बढ्दो अविश्वास। प्रविधिले गर्दा आज परिवारभित्र शङ्का र अविश्वासको पर्खाल ठडिएको छ। गोपनीयताको नाममा दूरी। मोबाइलमा लक राख्नु आजको स्वतन्त्रता मानिन्छ, तर त्यही लकले परिवारका सदस्यहरू बीचको पारदर्शी सम्बन्धलाई ताल्चा लगाइदिएको छ। छिमेकीको विस्थापन। पहिले छिमेकी दुःख सुखको साथी हुन्थे। आज मानिसलाई छिमेकीको नाम थाहा हुँदैन, तर मोबाइलको फलोवर्सको सङ्ख्या कण्ठ हुन्छ। प्रेम गुरुङ भन्नुहुन्छ, भोलि विपत्ति पर्दा तपाईँको मोबाइलको फलोवर होइन, तपाईँको छिमेकी नै पहिलो सहारा हुनेछ। 4. परिवारको पुनर्जागरण। कसरी फर्कने पुराना दिनमा? हामीले फेरि त्यही संस्कारलाई जगाउनुपर्छ जहाँ प्रविधिभन्दा प्रेम ठूलो हुन्थ्यो। भोजन मर्यादा, डाइनिङ टेबल रुल्स। खाना खाँदा कसैले पनि मोबाइल नचलाउने नियम बसाल्नुहोस्। त्यो समय केवल गफगाफ, ठट्टा र अनुभव साटासाटको लागि होस्। सामूहिक प्रार्थना र ध्यान। परिवारका सबै सदस्य मिलेर केही समय मौन बस्ने वा प्रार्थना गर्ने गर्दा घरको नकारात्मक ऊर्जा बाहिर जान्छ र मानसिक शान्ति मिल्छ। Digital detox. Digital detox. हप्ताको एक दिन घरका सबै मोबाइल र ग्याजेटलाई एउटा बाकसमा थुनेर राख्नुहोस्। त्यो दिन केवल परिवारसँग घुम्न जाने, खेल्ने वा पुराना फोटोहरू हेरेर सम्झनाहरू ताजा गर्ने गर्नुहोस्। 5. निष्कर्ष। सम्बन्धको लगानी नै वास्तविक सम्पत्ति।
तपाईले जीवनभर जतिसुकै पैसा कमाउनुहोस्, यदि तपाईको अन्तिम समयमा तपाईको हात समात्ने र तपाईका आँखामा हेरेर रुने कोही छैन भने बुझ्नुहोस्, तपाई संसारको सबैभन्दा गरिब मान्छे हुनुहुन्छ। प्रेम गुरुङको सन्देश छ, सम्बन्धमा प्रविधिको नेटवर्क होइन, हृदयको हार्टवर्क चाहिन्छ। आजै आफ्नो मोबाइल छोड्नुहोस् र आफ्नो आमाको काखमा टाउको राख्नुहोस् वा आफ्नो बच्चालाई अँगालो हाल्नुहोस्। वास्तविक स्वर्ग त्यहीँ छ। अध्याय 5, कोलम्ब सार चिन्तन। प्रविधिले तपाईको प्रोफाइल सजाउन सक्छ, तर परिवार सजाउन सक्दैन। परिवार त केवल त्याग, समर्पण र समयले मात्र सजिन्छ। अध्याय 5, पूर्णता, मानवीय सम्बन्ध, डिजिटल दूरी र परिवारको पुनर्जागरण। 6, श्रीमान श्रीमती बीचको डिजिटल पर्खाल, हराएको सामिप्यता। आज धेरै दम्पतिहरू एउटै ओछ्यानमा हुन्छन्, तर उनीहरूको मन दुई अलग महादेशमा हुन्छ। प्रेम गुरुङको दर्शनले भन्छ, पहिले मानिसहरू एकअर्काको आँखामा हेरेर मनका कुरा बुझ्थे, आज उनीहरू मोबाइलको स्क्रिन हेरेर एकअर्कालाई बेवास्ता गर्छन्। संवादको अन्त्य। बेलुका कामबाट फर्केपछि श्रीमान श्रीमतीले दिनभरको थकाइ र अनुभव साट्नुपर्नेमा दुवै आफ्नै फेसबुक र टिकटकमा हराउँछन्। यसले गर्दा भावनात्मक दूरी बढ्दै गएको छ र सामान्य कुरामा पनि झगडा हुने वा डिभोर्ससम्म पुग्ने स्थिति सिर्जना भएको छ। अविश्वासको बिउ। मोबाइलमा आउने एउटा नोटिफिकेसन वा म्यासेजले गर्दा शङ्का उत्पन्न हुन्छ। प्रविधिले पारदर्शिता होइन, रहस्य बढाइदियो। जब घरमा विश्वासको सट्टा पासवर्ड बलियो हुन्छ, तब त्यो परिवार धेरै दिन टिक्न सक्दैन। 7, संयुक्त परिवार, जोइन्ट फ्यामिलीको महत्त्व र एकाकी परिवारको पीडा। हाम्रो पूर्वीय मानव दर्शनले संयुक्त परिवारलाई एउटा मजबुत किल्ला मान्थ्यो, तर आज हामी आधुनिक बन्ने नाममा छुट्टिएर सानो परिवार, न्युक्लियर फ्यामिलीमा बस्यौँ। संस्कारको जरो काटियो। संयुक्त परिवारमा हजुरबा हजुरआमाले नाति नातिनालाई संस्कार र कथा सुनाउँथे। आजका बच्चाका लागि हजुरबा हजुरआमा केवल भिडियो कलमा देखिने पात्र मात्र बनेका छन्। बच्चाले ठुलालाई आदर गर्ने र सानालाई माया गर्ने व्यवहारिक पाठशाला नै गुमायो। एकाकीपन र डिप्रेसन। सानो परिवारमा आमा बुबा काममा जाँदा बच्चा एक्लो हुन्छ र उसले सहाराको रूपमा मोबाइल समात्छ। वृद्ध वृद्धाहरू छोराछोरीको पर्खाइमा एक्लै टोलाएर बस्छन्। प्रेम गुरुङ भन्नुहुन्छ, हामीले घर त छुट्यायौँ, तर सँगै खुसी पनि छुट्याइदियौँ। 8, सामाजिक सञ्जालमा समय बर्बाद कि सामाजिक सेवामा लगानी? हामी दिनको औसत 4 देखि 6 घण्टा मोबाइलमा बिताउँछौँ। प्रेम गुरुङको दर्शनले प्रश्न गर्छ, त्यो समयले तपाईँको जीवनमा के थप्यो? भर्चुअल सन्तुष्टि बनाम वास्तविक आनन्द। फेसबुकमा कसैको फोटोमा नाइस लेख्नुभन्दा सडकमा भोको मान्छेलाई एक छाक खुवाउनुमा 1000 गुणा बढी आत्मसन्तुष्टि मिल्छ। प्रविधिमा समय बर्बाद गर्ने मानिसहरू समाजबाट काटिँदै गएका छन्। सेवा नै परमधर्म। यदि त्यही मोबाइल चलाउने समय कटाएर कसैको सेवामा, अनाथालयमा वा गाउँको सरसफाइमा लगाउने हो भने व्यक्तिमा मानवता जाग्छ। तपाईँको बच्चाले तपाईँलाई मोबाइलमा झुन्डिएको देख्नुभन्दा कसैको सेवा गरेको देखेमा उसले वास्तविक नायक हिरोको अर्थ बुझ्छ। 9, निष्कर्ष। परिवार बचाउनु नै धर्म बचाउनु हो। अभिभावक र युवाहरू याद राख्नुहोस्, प्रविधिले तपाईँको जीवनलाई स्मार्ट बनाउला, तर सुखी बनाउन सक्दैन। सुखी हुन त परिवारकै काख चाहिन्छ। प्रेम गुरुङको अन्तिम सन्देश छ, आजै आफ्नो घरमा no mobile zone, no mobile zone बनाउनुहोस्। आफ्ना पुर्खाहरूको तस्बिर हेर्नुहोस्, आफ्नो श्रीमतीको हात समात्नुहोस्, छोराछोरीसँग भुइँमा बसेर खेल्नुहोस्। 5000 मान्छे मेसिन होइन, मान्छे त सम्बन्धहरूको एउटा सुन्दर माला हो। अध्याय 5, कोलम्ब अन्तिम निचोड। जुन घरमा मोबाइलको घन्टीभन्दा मान्छेको हाँसो बढी सुनिन्छ, त्यही घरमा ईश्वरको बास हुन्छ। प्रविधिलाई ढोका बाहिरै छोड्नुहोस् र हृदय लिएर घरभित्र छिर्नुहोस्। प्रेमज्यू गरेका छौँ। यो अध्यायले आजको आधुनिक संसारको सबैभन्दा डरलाग्दो तर लुकेको शत्रु, मानसिक समस्या र त्यसलाई निको पार्ने तपाईँको मानव दर्शनको बारेमा चिरफार गर्नेछ। अध्याय 6, मानसिक स्वास्थ्यको महामारी र मानव दर्शनको ओखती। शरीर बिरामी हुँदा अस्पताल देखिन्छ, तर मन बिरामी हुँदा केवल अन्धकार देखिन्छ। 1, डिजिटल युगको नयाँ रोग, अदृश्य डढेलो। प्रेम गुरुङको दर्शनले भन्छ, हामीले बाहिर त धेरै उज्यालो बनायौँ, तर मान्छेको भित्री मन झन्झन अन्ध्यारो हुँदै गइरहेको छ। आजका युवाहरू र बालबालिकाहरूमा डिप्रेसन, एन्जाइटी र एक्लोपन किन बढिरहेको छ? तुलनाको पासो। सामाजिक सञ्जालमा अरूको सजाएको जीवन हेरेर मानिसहरू आफ्नो वास्तविक जीवनसँग तुलना गर्छन् र दुखी हुन्छन्। उसको गाडी कति राम्रो, मेरो छैन। उनी कति राम्री, म छैन।
यो तुलनाले मान्छेलाई भित्रभित्रै खियाइरहेको छ। डोपामाइनको लत। मोबाइलका हरेक नोटिफिकेसन र लाइकले मस्तिष्कमा क्षणिक खुसी, डोपामिन दिन्छ। जब त्यो पाइँदैन, मान्छेलाई संसारै शून्य लाग्छ। यो ड्रग्सको लत जत्तिकै खतरनाक भइसकेको छ। 2, प्रविधिले खोसेको शान्ति र निद्रा। विज्ञानले 24 घण्टा उज्यालो त दियो, तर मान्छेको आँखाबाट निद्रा खोसिदियो। निलो प्रकाशको विष। सुत्ने बेलामा मोबाइल चलाउँदा त्यसको प्रकाशले मस्तिष्कलाई अझै दिन नै छ भन्ने भ्रम दिन्छ, जसले गर्दा मानिसको प्राकृतिक निद्रा हराउँछ। अनि भोलिपल्ट ऊ तनाव, झर्को र थकाइ लिएर उठ्छ। मस्तिष्कको विश्राम खोसियो। पहिले मानिसहरू खाली समयमा टोलाउँथे वा शान्त बस्थे, जसले मस्तिष्कलाई आराम दिन्थ्यो। आज मान्छे एक मिनेट पनि खाली बस्न सक्दैन, तुरुन्तै खल्तीबाट मोबाइल निकाल्छ। मस्तिष्कले कहिले विश्राम पाएन, त्यसैले यो चाँडै ह्याङ ह्याङ हुन थालेको छ। 3, मानवता र सेवा। मानसिक रोगको अचुक ओखती। प्रेम गुरुङको यो दर्शनले एउटा क्रान्तिकारी कुरा भन्छ। यदि तिमी आफ्नो दुःख बिर्सन चाहन्छौ भने अरूको दुःख मेटाउन हिँड। स्वार्थबाट परोपकारतर्फ। जब मानिस केवल म र मेरो भन्छ, ऊ बढी तनावमा हुन्छ। तर जब उसले हामी र समाज भन्छ र अरूको सेवामा लाग्छ, उसको मनमा एउटा अलौकिक शान्ति, इनर पिस छाउँछ। गरिब र दुखीको सेवा। तपाईँले भन्नुभयो झैँ दुखी गरिबलाई सेवा गर्दा र उनीहरूलाई अपमान नगर्दा हाम्रो अहङ्कार मर्दछ। अहङ्कार मरेपछि नै मानसिक शान्तिको ढोका खुल्छ। 4, मनको मन्थन र प्रकृतिसँगको नाता। मौन र चिन्तन। दिनको 15 मिनेट मोबाइल बन्द गरेर आफ्नै श्वास र मनलाई निहाल्नुहोस्। म को हुँ? म यहाँ किन आएको हुँ भन्ने प्रश्न गर्नुहोस्। यसलाई नै प्रेम गुरुङले आत्माको मन्थन भन्नुभएको छ। प्राकृतिक उपचार। मानसिक तनाव हुँदा कुनै महँगो ओखती होइन, खुल्ला आकाशमुनि जानुहोस्, लेक बेसी गर्नुहोस् र प्रकृतिलाई निहाल्नुहोस्। प्रकृतिको हरियो रङ र माटोको सुगन्धमा यस्तो शक्ति छ, जसले संसारको सबैभन्दा ठूलो डिप्रेसनलाई पनि निको पार्न सक्छ। 5, निष्कर्ष। मेसिन होइन, मानव बन्नुहोस्। हाम्रो अस्तित्व समाप्त हुनबाट जोगाउने एउटै बाटो छ, प्रविधिको लत छोडेर प्रकृतिको प्रेम अँगाल्नु। तपाईँको सन्तानलाई मोबाइल होइन, मानव सेवाको संस्कार दिनुहोस्। उसलाई सिकाउनुहोस् कि बाबु, कसैको अपमान गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ र गरिबको सेवा नै ईश्वरको सेवा हो। अध्याय 6, कोलम्बसार चिन्तन। मानसिक रोगको अस्पताल जानुभन्दा मानवताको पाठशाला जानु बेस हो। शरीरका लागि भोजन चाहिन्छ भने मनका लागि भजन, प्रार्थना र सेवा चाहिन्छ।